नमस्कार, तपाई हेर्दै हुनुहुन्छ अखबार दैनिक युट्युब च्यानल, म किसान नेपाली। विभिन्न खबर बुलेटिनसँगै आज पनि उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। तपाईँले आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर गाउँ ठाउँको नाउँ पनि उल्लेख गरिदिनुहोला। हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्ट मित्रमा सेयर गर्न नभुल्नुहोला र हाम्रो यो मेहनतको लागि अन्त्यमा लाइक बटन अवश्य थिचिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। इजरायलमा मारिएका प्रति श्रद्धाञ्जली अर्पण गर्दै दीप प्रज्वलन। इजरायलमा मारिएका नेपालीको सम्झनामा आज राष्ट्रिय शोक, मृतकका परिवारलाई 10 लाख राहत। दलहरूले सरकारलाई भने उद्धारमा ढिलाइ नहोस्। बच्चा बेचेको आरोपमा डाक्टर सहित 6 जना विरुद्ध मुद्दा, अध्यक्षलाई उन्मुक्ति। 3 दशकदेखि काङ्ग्रेस र कम्युनिस्टले देशलाई बन्धक बनाएर राखेको राप्रपा अध्यक्ष लिङ्देलको आरोप। इजरायलमा रहेका 200 बढीले घर फर्कन टिपाए नाम। कल कारखाना सिद्धाएर देशलाई तस्करीको अड्डा बनाइएको छ व्यवसायी प्रसाई। इजरायलमा रहेका नेपालीलाई आफ्नै आमाको काखमा फर्काउनु पर्छ उप प्रधानमन्त्री श्रेष्ठको भनाई। टिभी भित्र सुन लुकाएर ल्याउने व्यक्ति विमानस्थलबाट पक्राउ। इजरायल घटनापछि नेपालमा पनि आक्रोश बढ्न सक्ने भन्दै प्रहरीले बढायो सतर्कता। भेडा च्याङ्रा बेच्न 17 दिन हिँडेर बेनी आए जुम्लाका किसान। उपभोक्ता ठग्ने काम मबाट हुँदैन, बदमासी प्रमाणित भए तत्काल राजीनामा दिन्छु मन्त्री रिजाल। निशुल्क रगत उपलब्ध गराउँदै काठमाडौँ महानगर। इजरायलले गाजामा पानीको आपूर्ति रोक्यो, उत्तरी इजरायलमा पनि हवाई आक्रमणको चेतावनी। सर्वदलीय बैठक, इजरायलमा संकटमा रहेका नेपालीको उद्धारमा प्रभावकारी भूमिका खेल्ने सरकारलाई दलहरूको सुझाव। उत्पादित वस्तुको बजारीकरणमा व्यापार मेलाको भूमिका महत्त्वपूर्ण, अध्यक्ष ढकाल। बाल सुधार गृह व्यवस्थित गर्न सबै मन्त्रालय बीच समन्वयन आवश्यक, मन्त्री आचार्य। 50 र 450 केजीका ग्यास सिलिन्डर बिक्री नगर्न सार्वजनिक लेखा समितिको निर्देशन। शिक्षक छनौटमा खुल्ला प्रतिस्पर्धाको सुनिश्चित गर पञ्चासिंह। काठमाडौँ जिल्ला अदालतमा पारिवारिक इजालत सुरु, न्याय निरूपणमा थप सजिलो हुने प्रधान न्यायाधीश श्रेष्ठको विश्वास। प्रिमियर कप खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाई। र बंगलादेशलाई हराउँदै काभा भलिबलमा नेपालको विजयी सुरुवात। अब समाचार विस्तारमा। प्यालेस्टाइनी कट्टरपन्थी समूह हमासले इजरायलमा गरेको आक्रमणमा परी निधन भएकाहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै दीप प्रज्वलन गरिएको छ। लुम्बिनी विश्व शान्ति मञ्चको आयोजनामा माइतीघर मण्डलमा दीप प्रज्वलन गरिएको हो। प्यालेस्टाइनी कट्टरपन्थी समूहले गत शनिबार इजरायलमा गरेको आक्रमणमा 10 जना नेपालीको मृत्यु भएको थियो। मञ्चका अध्यक्ष बासु गौतमले मृतकका परिवारप्रति संवेदना जनाउँदै र दुःखमा साथै छौँ भन्ने सन्देश दिनका लागि दीप प्रज्वलन गरेको बताएका छन्। त्यस्तै इजरायलमा मारिएका 10 जना नेपालीको सम्झनामा सरकारले मंगलबार राष्ट्रिय शोकको घोषणा गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले आज राष्ट्रिय शोकको घोषणा गर्दै देशभरका सरकारी कार्यालय र विदेशमा रहेका कूटनीतिक नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय गरेको सरकारी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो।
यस अकल्पनीय घटनामा दिवंगत हुनुभएका नेपालीहरूप्रति सम्मान व्यक्त गर्न 2080 असोज 23 गते राष्ट्रिय शोक घोषणा गरी देशभरका सरकारी कार्यालयहरू र विदेशीस्थित नेपाली नियोगहरूमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय पनि क्याबिनेटले गरेको छ।
त्यही बैठकले मृतकका परिवारलाई 10-10 लाख रुपियाँका दरले राहत उपलब्ध गराउने र इजरायलमा रहेका तथा स्वदेश आउन चाहने सबै नेपालीलाई विमान पठाएर स्वदेश ल्याउने पनि निर्णय गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। बैठकले परराष्ट्र मन्त्रालय मार्फत इजरायल सरकारसँग समन्वय गरी ज्यान गुमाएका नेपालीको शव यथाशीघ्र स्वदेश ल्याउने पनि निर्णय गरेको छ। बैठकले इजरायल घटनाका बारेमा मानवीय संवेदनशीलता, परिवारजनमा पर्ने मानसिक आघात तथा समाजमा पर्ने असर समेतलाई ध्यानमा राखी असान्दर्भिक र असंवेदनशील सामग्रीहरू सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत प्रवाह नगर्न र आफ्ना क्षेत्रमा जिम्मेवारी भूमिका निर्वाह गर्न सबैलाई आग्रह गरेको छ। इजरायलमा गएको शनिबार बिहान प्यालेस्टाइनी विद्रोही समूह हमासले गरेको आक्रमणमा नेपालबाट इन्टर्नमा गएका मध्ये 10 जना विद्यार्थीको ज्यान गएको थियो। त्यस्तै राजनीतिक दलहरूले इजरायलमा रहेका नेपालीको उद्धारमा गम्भीर पहल गर्न सरकारलाई सुझाव दिएका छन्।
घर फर्किन चाहने नेपालीका लागि तुरन्तै जहाज पठाएर नेपाल ल्याउनु पर्ने उनीहरूको जोड छ। प्यालेस्टाइनी कट्टरपन्थी समूहले इजरायलमा गरेको आक्रमणमा परी 10 जना नेपालीको मृत्यु भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार सर्वदलीय बैठक बोलाएका थिए। त्यसअघि बसेको मन्त्री परिषदको आकस्मिक बैठकले मृतकहरूको सम्मानमा मंगलबार राष्ट्रिय शोक घोषणा गरेको छ भने घर फर्कन चाहनेका लागि विमान चार्टर गर्ने निर्णय गरेको छ। सर्वदलीय बैठकमा प्रधानमन्त्री प्रचण्डसँगै परराष्ट्र मन्त्री एनपी साउदले मन्त्री परिषदबाट भएका निर्णय र सरकारी प्रयासहरूबारे जानकारी गराएका थिए। दलका नेताहरू इजरायलको युद्धमा फँसेका नागरिकलाई उद्धारमा ढिलाइ गर्न नहुनेमा जोड दिएका छन्। सरकारले निर्णयलाई सकारात्मक भनेका नेताहरूको निर्णयलाई छिटो कार्यान्वयनमा लैजाने आग्रह गरेको माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिए। बैठकपछि उनले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भने दलका नेताहरूले आधिकारिक ठाउँबाट यही सूचना सम्प्रेषण गर्न अनुरोध गर्नुभयो। सर्वदलीय बैठकले 10 जना नेपालीको निधन हुने गरी भएको इजरायलमा घटनामा सबै देश र पार्टी एकै ठाउँमा छन् भन्ने सन्देश दिएको नेता पाण्डेले बताएका छन्। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकार सन्तुलित ढंगबाट प्रस्तुत हुनुपर्ने र जियो पोलिटिकल सेन्सिटिभिटीलाई हेरेर चल्नुपर्ने कुरा आफूहरूले राखेको बताए। उनले अघि भने, यहाँ कोही आतंककारीहरूले हमला गरे भन्ने ढंगले प्रस्तुत हुने हो भने बेला बेलामा यस्तो हुने गरेको छ, त्यस्तो नहोस् भन्ने कुरा राखौं। इजरायलको बङ्करमा बसेकाहरूलाई तत्काल उद्धार गर्न समेत आग्रह गरेको बताए। एमाले नेता पोखरेलले भने निर्णय राम्रो गरे पनि कार्यान्वयनमा जोड होस् भन्ने हो। गृहमन्त्री नारायण काजी श्रेष्ठले इजरायलमा रहेका नेपालीलाई आफ्नै आमाको काखमा फर्काउन सरकारले प्रयास गरिरहेको बताएका छन्। सोमबार काठमाडौँमा राष्ट्रिय लोकदोहोरी व्यवसायी संघको पाँचौं साधारण सभा तथा शुभकामना आदान प्रदान कार्यक्रममा उनले इजरायलमा जारी द्वन्द्वका कारण समस्यामा परेका र मृत्यु भएका नेपालीहरूप्रति दुःख व्यक्त गर्दै तत्काल नेपाल ल्याउन प्रयास भइरहेको बताएका छन्। उनले भने, इजरायलमा रहेका नेपालीहरूलाई आफ्नै आमाको काखमा आफ्नै भूमिमा बाँच्न पाउने स्थिति सिर्जना गर्नुपर्छ। काम, सिप, गुणस्तरीय शिक्षा आर्जन गर्नका लागि पनि नेपाललाई विकसित गर्नुपर्छ। त्यो आवश्यकतालाई पूरा गर्न सरकारले पहल गरिरहेको उनको भनाइ छ। यस्तै उनले यस्ता दर्दनाक घटनामा नेपालीहरूलाई पर्न नदिनको लागि आफ्नै देशमा गुणस्तरीय शिक्षा आर्जन गर्नका लागि पनि नेपाललाई विकसित गर्नुपर्ने बताएका छन्। अविवाहित युवतीले जन्माएको शिशुलाई बेचेको आरोपमा डाक्टरसहित 6 जना विरुद्ध 3वटा मुद्दा दायर भएको छ। तर नेपाल प्रहरीले घटनाका प्रमुख मतियारा मानेका अस्पताल सञ्चालकले भने उन्मुक्ति पाएका छन्। विराटनगर महानगरपालिका 9 मा रहेको ग्रीन क्रस अस्पतालमा अविवाहित युवतीले जन्माएको बच्चा बिक्री गरेको घटनामा विराटनगर महानगरपालिका 2 3 पौनी घर भएका वरिष्ठ प्रसुति तथा स्त्री रोग विशेषज्ञ 38 वर्षीय डाक्टर तोपेश्वर लाल कर्ण, सिराहा घर भई विराटनगर 11 जनपद टोल बस्ने 40 वर्षीय निरु भनिने निर्मला यादव, भोजपुरको हतुवागढी गाउँपालिका 4 का 27 वर्षीय गोविन्द राई, मोरङको कटहरी गाउँपालिका 2 आदर्श टोलकी 33 वर्षीय सुधा भनिने सुक्री राजवंशी, 30 वर्षीय सूर्यनारायण राजवंशी र 47 वर्षीय दिलमणि देवी राजवंशी विरुद्ध मुद्दा दायर भएको हो। सरकारी वकिलको कार्यालयले जिल्ला अदालत मोरङमा अपहरण तथा व्यक्ति बेपत्ता पार्ने सम्बन्धी कसुरमा मुद्दा दायर गरेको हो। घटनाको अनुसन्धान सकेर प्रहरीले मिसिल अनुसन्धान प्रतिवेदन बुझाएपछि सरकारी वकिल कार्यालय मोरङले अभियोग पत्र तयार गरेर 6 जना अभियुक्त बनाएर मुद्दा दर्ता गरेको छ। प्रहरीले संगठित अपराधमा मुद्दा दायर गर्न राय दिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले काङ्ग्रेस र कम्युनिस्टले 3 दशकदेखि लोकतन्त्र र गणतन्त्रको नाममा देशलाई बन्धक बनाएर राखेको आरोप लगाएका छन्। सोमबार राप्रपा जिल्ला कार्य समिति ललितपुरको अगुवा कार्यकर्ता भेला कार्यक्रममा उनले 3 दशकबाट व्यवस्थाका नाममा काङ्ग्रेस र कम्युनिस्टका पनि सीमित नेताले देशलाई बन्धक बनाएको बताएका हुन्। उनले भने 2046 सालपछि नै प्रारम्भमा लोकतन्त्र र अहिलेको गणतन्त्र जस्ता विभिन्न व्यवस्थापनका नाममा काङ्ग्रेस कम्युनिस्टहरूले देशलाई बन्धक बनाएर राखेका छन्। केही सीमित राजनैतिक दल र त्यसको पनि सीमित नेताको सिन्डिकेटको शिकार देश भएको छ। उनले देशको नेतृत्व गरेको पार्टीका मान्छेहरूले नै भेप र च्याउको कार्टुन मुनि चुन लुकाएर ल्याई तस्करी गर्ने गरेको टिप्पणी गर्दै देशलाई बर्बाद गर्न काङ्ग्रेस कम्युनिस्ट भन्ने ठूला दलहरू एकै ठाउँमा रहेको आरोप लगाएका छन्। चुनाव र सत्ता लिने बेलामा ठूला दलहरू एक अर्काको विरोध प्रतिपक्ष जस्तो देखिन्छन् र कहिलेकाहीँ मारामार जस्तै पनि गर्छन्। उनीहरूको अलग अफिस, साइन बोर्ड र अलग झण्डा छ। तर अन्त्यमा देशलाई यो ढङ्गको बर्बाद गर्ने काममा यी सबै दलहरू एकै ठाउँमा छन्, उनले भने।
यो काङ्ग्रेस कम्युनिस्ट भन्ने पार्टीहरू जो हामी यो देशको ठुलो पार्टी हौँ भन्छन्, यो परिवर्तनको संवाहक हामी हौँ, हामीले ल्याएको परिवर्तन हो भनेर दाबी गर्छन्। ती सबै राजनीतिक दलहरू चुनावको बेला अलग अलग जस्तो देखिन्छन्।
सत्ता लिने बेलामा अलग अलग जस्तो, एकअर्काको प्रतिपक्षी जस्तो, विरोधी जस्तो देखिन्छन् र मारामार पनि गर्छन् कहिलेकाहीँ। उनीहरूको अलग अफिस छ, अलग साइनबोर्ड छ, अलग झन्डा छ, तर अन्तर्यमा देशलाई यो ढङ्गको बर्बाद गर्ने काममा यी सबै दलहरू एकै ठाउँ छन्। देशलाई लुट्ने काममा यी सबै दलहरू एकै ठाउँमा छन्।
कार्यक्रममा राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्राले नेपालको परिवर्तनको लागि राजा आवश्यक रहेको पनि बताएका थिए। इजरायलमा रहेका 200 भन्दा बढी नेपाली घर फर्कन नाम टिपाएको छन्। आसाम समूहले शनिबार गरेको आक्रमणमा 10 नेपालीको मृत्यु भएको छ। अहिले पनि केही सम्पर्कविहीन छन् भने कतिपय सुरक्षित स्थानको खोजीमा छन्। उनीहरूमध्ये 32 जनालाई त्यहाँको सेनाले बङ्करबाट उद्धार गरेर सुरक्षित स्थानमा लगेको छ। तेल अभिभ स्थित नेपाली दूतावासले स्वदेश फर्कन चाहने नेपालीहरूको विवरण सङ्कलन गर्न अनलाइन रजिस्ट्रेसन समेत सुरु गरेको छ। अहिलेसम्म 200 भन्दा बढीको विवरण सङ्कलन भइसकेको भन्दै दूतावासले भनेको छ। इजरायलमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई संयमता अपनाई दूतावाससँग आवश्यक समन्वय र सहयोग गर्न हार्दिक अनुरोध गरिन्छ। यता इजरायलमा हमासको आक्रमणमा परेर 10 जना नेपाली मारिएपछि नेपालमा उत्पन्न हुन सक्ने परिस्थितिप्रति नेपाल प्रहरीले समीक्षा गरेको छ। निर्दोष नेपाली विद्यार्थीको मृत्यु र घाइते भएको घटनापछि नेपालमा आक्रोश बढ्न सक्ने आकलन सहित अप्रिय गतिविधि हुन नदिन प्रहरीले सतर्कता बढाएको छ। विगतमा यस्ता घटना लगत्तै विरोध प्रदर्शन आन्दोलन भएको समेत स्मरण गर्दै निमित्त प्रहरी प्रमुख आइजिपी टेकप्रसाद राईले 7वटै प्रदेशका प्रहरी प्रमुखलाई उच्च सतर्कता अपनाउन निर्देशन दिएका छन्। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार राईले सम्भावित सुरक्षा चुनौतीलाई विश्लेषण गर्दै सोही अनुरूप विशेष सुरक्षा योजना बनाएर शान्ति सुरक्षा कायम गर्न निर्देशन दिएका छन्। इजरायल घटनापछि विगतमा जस्तो विरोध प्रदर्शन, तोडफोड, मुस्लिम समुदायमाथि आक्रमण, घुम्न आएका इजरायलीमाथि आक्रमण जस्ता गतिविधि हुन सक्ने प्रहरीको विश्लेषण छ। यस्तै गतिविधिलाई निस्तेज पार्न प्रहरी नेतृत्वले निर्देशन दिएको छ। प्रहरी प्रधान कार्यालय नक्सलबाट सोमबार भिडियो कन्फरेन्स गर्दै उनले सातै प्रदेश प्रहरी प्रमुखलाई शान्त सुरक्षा सहज बनाउन अन्य सरकारवाला निकायसँग पनि समन्वय गरेर कार्य सम्पादन गर्न निर्देशन दिएका छन्। टेलिभिजनभित्र सुन लुकाएर ल्याउने एक व्यक्ति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका छन्। मलेसियाबाट मलेसियन एयरलाइन्स मार्फत काठमाडौँ आएका सिन्धुलीका नवराज धामी 510 ग्राम अवैध सुनसहित पक्राउ परेका हुन्। सोमबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा सुरक्षा जाँचका क्रममा उनी पक्राउ परेका हुन्। अवैध सुन टिभीभित्र लुकाएर ल्याएका धामीमाथि अनुसन्धान जारी रहेको भन्सार कार्यालयका प्रमुख डाक्टर टोकराज पाण्डेले जानकारी दिए। शङ्का लागेपछि भन्सार कर्मचारीले सोधी खोजी गर्दा धामीले काँचो सुन टिभीभित्र राखेर ल्याएको खुलेको हो। कर्णाली प्रदेशको जुम्लाका किसान भेडा च्याङ्रा बिक्री गर्न 17 दिन हिँडेर गण्डकी प्रदेशको म्याग्दी आएका छन्। जुम्लाको पाताराशी गाउँपालिका 3 का तीर्थराज बोहराको टोली 270वटा च्याङ्रा भेडा हिँडाएर 17औं दिनमा सोमबार म्याग्दीको सदरमुकाम बेनी आइपुग्यो हो। हामीले गाउँमा पालेका बाहेक बझाङ र बाजुराबाट खरिद गरेर ल्याएका भेडा च्याङ्राको बजार खोज्दै बेनी आइपुगेका हौं, बोहराले भन्नुभयो। यहाँ ल्याइ पुर्याउँदा एउटा रोजा च्याङ्राको मूल्य 50 देखि 55 हजार रुपियाँ परेको छ। उनीहरू जुम्लादेखि डोल्पा, रुकुम पश्चिम, धोरपाटन हुँदै म्याग्दीको धौलागिरी गाउँपालिकाबाट परम्परागत व्यापारिक मार्गको प्रयोग गरेर च्याङ्रा बेच्न बेनी आएका हुन्। मुस्ताङी च्याङ्राले बजार लिन थालेपछि झण्डै 15 वर्ष यता म्याग्दीमा डोल्पा र जुम्लाबाट भेडा च्याङ्रा ल्याइएका थिएन। स्थानीयका अनुसार झण्डै 15 वर्षपछि जुम्लाका किसान तराल भेडा च्याङ्रा बिक्रीका लागि म्याग्दी आएका हुन्। भेडा च्याङ्रा बिक्री गर्न आउने व्यापारी र किसानलाई म्याग्दीमा तराल भन्ने चलन छ। तीर्थराज सहित 4 जना मिलेर च्याङ्रा बिक्री गर्न आउनुभएको हो। अहिलेसम्म 15वटा मात्र भेडा च्याङ्रा बिक्री भएको श्यामराजा बोहराले बताउनुभयो। सबैले महँगो भयो भन्छन्, उहाँले भन्नुभयो। पोखरासम्म पुर्याउँदा बिक्री हुन्छ कि भन्ने आश छ। दशैं पर्वलाई लक्षित गरेर यसपालि म्याग्दीमा मुस्ताङ भन्दा पहिले जुम्लाबाट च्याङ्रा आइपुगेका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले उपभोक्तामाथि ठगी गर्ने खालको कुनै पनि काम आफूबाट हुनै नसक्ने बताउनु भएको छ। सोमबार संघीय सांसद प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा मन्त्री रिजालले आफूले उपभोक्तामाथि बदमासी गरेको प्रमाणित भए तत्काल पदबाट राजीनामा दिने समेत बताउनुभयो। चाडपर्वका बेलामा पनि दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धि नियन्त्रण गर्न नसकेको स्वीकार गर्दै उहाँले आउँदा दिनमा त्यसमा सुधार गर्दै लैजाने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
मन्त्री रिजालले कालोबजारी गर्नेहरूलाई त्यही अनुसारको दण्ड सजायको व्यवस्था गर्न कानुनकै अभाव रहेको गुनासो गर्नुभयो। उहाँले उपभोक्तामाथि ठगी गर्नेलाई गरिएको दण्ड सजाय असुल गर्न सरकारसँग कुनै संयन्त्र नै नभएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, मैले कुनै दिन गल्ती गरेँ भने तुरुन्तै राजीनामा दिएर बाहिर जान्छु भन्ने म विश्वास तपाईहरूलाई दिलाउन चाहन्छु। मबाट कमिसन खाने काम हुँदैन भन्ने विश्वास दिलाउन चाहन्छु। कालोबजारी गर्नेलाई कानुनी सजाय दिने अधिकार हामीसँग धेरै छैन। कानुनमा परिमार्जन गर्नुपर्ने आवश्यकता हामीले देखेका छौँ। ठूला अपराधमा पनि 3 लाख रुपियाँ भन्दा धेरैको जरिमाना गर्न सकिँदैन। सजाय गरिएको पैसा असुली गर्न पनि हामीलाई कानुनको अभाव छ। उसले आएर दियो भने त ठिकै हो, तर दिएन भने उठाउनका लागि कुनै संयन्त्र पनि बनिसकेको छैन। काठमाडौँ महानगरपालिकाले नगरवासीलाई निशुल्क रगत उपलब्ध गराउन नेपाल रेडक्रस सोसाइटीसँग सम्झौता गरेको छ। काठमाडौँ उपमहानगरपालिका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डंगोलको रोभरमा काठमाडौँ महानगरपालिकाको तर्फबाट स्वास्थ्य विभाग प्रमुख रामप्रसाद पौडेल र नेपाल रेडक्रस सोसाइटीको तर्फबाट उप प्रधानमन्त्री मनोज कुमार थापाले सो सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। यसअघि निशुल्क एम्बुलेन्स सेवा सञ्चालन भइरहेको उल्लेख गर्दै प्रमुख शाहले स्वास्थ्य सेवालाई सहज र पहुँचयुक्त बनाउन रगत तथा रक्त तत्व निशुल्क उपलब्ध गराउन सम्झौता गरिएको बताए। उपप्रमुख सुनिता डंगोलले अब रगतका लागि सहज हुने बताउनुभयो। काठमाडौँ महानगरपालिका जनस्वास्थ्य विभाग प्रमुख पौडेलका अनुसार उपलब्ध गराइने रगतको व्यवस्थापनका लागि रक्त सञ्चार सेवालाई रकम उपलब्ध गराइनेछ। यसका लागि प्रति युनिट रु 1060 र क्रस म्याच गराउनु परे थप रु 2000 उपलब्ध गराइनेछ। सम्झौता अनुसार महानगरका वडाबाट रक्तदान कार्यक्रम आयोजना र अन्य रक्तदानका कार्यक्रममा खाजा बापत प्रत्येक रक्तदातालाई रु 200 उपलब्ध गराउनेछ। रेड क्रस सोसाइटीका अध्यक्ष सुदर्शन प्रसाद नेपालका अनुसार सम्झौता बमोजिम काठमाडौँ महानगरपालिकाले पहिलो चरणमा रु 3 लाख उपलब्ध गराउनेछ। सेवा लिनका लागि काठमाडौँ महानगरपालिकाको स्थानीय बासिन्दा भएको प्रमाण पेश गर्नुपर्नेछ। नागरिकता, मतदाता परिचय पत्र बुझाइसकेकाको प्रमाणपत्र, जन्म दर्ता, विवाह दर्ता प्रमाणपत्र मध्ये कुनै एउटा पेश गर्नुपर्नेछ। इजरायलले गाजामा पानीको आपूर्ति बन्द गरेको छ। इजरायलका रक्षा मन्त्रीले गाजापट्टि पूर्ण घेराबन्दी गर्न आदेश दिएको केही समयमा इजरायली सेनाले गाजामा पानीको आपूर्ति बन्द गराएको बीबीसीले जनाएको छ। इजरायलले गाजामा विद्युत, खाद्यान्न लगायतको आपूर्ति पनि बन्द गर्ने जनाएको छ। इजिप्टले युद्ध सुरु हुनु अघिदेखि नै गाजामा पुनः नाकाबन्दी गरिरहेकाले अब गाजा क्षेत्रमा जीवनयापनका आधारभूत वस्तुहरू पनि बन्द हुनेछन्। इजरायलको रकेट आक्रमणबाट गाजाका धेरैजसो भवनहरू भत्किएकाले त्यहाँका 1,23,000 जना भन्दा धेरै मानिस आन्तरिक रूपमा विस्थापित भएका छन्। उनीहरूलाई सेन्टरमा राखिएको संयुक्त राष्ट्रसंघले जनाएको छ। गएको शनिबार बिहान प्यालेस्टाइनी विद्रोही समूह हमासले 81 इजरायलमा रकेट र स्थलगत आक्रमण गरेपछि सुरु भएको युद्ध अहिले पनि चलिरहेको छ। अहिलेसम्म दुवैतर्फ गरी 1200 भन्दा धेरैको ज्यान गएको छ। इजरायलतर्फ 700 भन्दा धेरै र प्यालेस्टाइनतर्फ 500 भन्दा धेरैको ज्यान गएको बीबीसीले जनाएको छ। यसैबीच हमासको युद्धलाई समर्थन गर्दै इस्लामाबाद लडाकु समूह हिजबुल्लाले लेबनानबाट उत्तरी इजरायलमा रकेट आक्रमण सुरु गरेको छ। अहिले उत्तरी इजरायलमा सीमा क्षेत्रका सहरहरूमा हवाई आक्रमणको चेतावनी दिने साइरनहरू बजिरहेको बीबीसीले जनाएको छ। इजरायलमा जारी युद्धका कारण समस्यामा परेका नेपाली बारे छलफल गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाएको बैठक कुनै ठोस निर्णय बिनै सकिएको छ। बैठकपछि एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सरकारले सन्तुलित र समन्वयकारी भूमिका खेल्न नसकेको बताएका छन्। उनले बङ्करमा रहेका नेपालीलाई तत्काल उद्धार गर्न आग्रह गरे। सरकारले के गर्दैछ भन्ने भनेर उहाँले सबै दललाई जानकारी दिनुभयो। सरकारले अत्यन्तै सन्तुलित ढंगले प्रस्तुति हुनुपर्छ भन्ने कुरा राख्यौं।
हामीले हाम्रो देशको जियो पोलिटिकल सेन्सिटिभिटीलाई हेरेर पनि चल्नुपर्छ भन्ने हिसाबले पनि कुरा राख्यौँ। किनभने अब यहाँ चाहिँ कोही आतङ्ककारीहरूले हमला गरे भन्ने ढङ्गले प्रस्तुत हुने हो भने बेला बेलामा त्यस्ता हुने गरेका छन्, त्यस्ता कुरा नहुन् भन्ने खालको कुरा पनि हामीले राख्यौँ। र अविलम्ब त्यहाँ जुन अहिले बङ्करमा बसेका रेस्क्यु गर्नुपर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई अविलम्ब त्यो गराउनु पर्यो। सरकारले समन्वयात्मक ढङ्गले काम गरोस् भन्ने।
यस्तै कांग्रेस प्रमुख सचेतक रमेश लेखकले भने राष्ट्रिय पीडाको अवस्थामा अब कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भयो। कसरी अगाडि बढ्ने त भन्ने पत्रकारको प्रश्नमा उनले भने मूलत बङ्करमा रहेकाहरूलाई उद्धार गर्ने र मृत्यु भएकाहरूको शव यथाशीघ्र चाँडो झिकाएर परिवार माझ पुर्याउने विषयमा छलफल भयो। नेपालीहरू यदि देशभित्र फर्कन चाहन्छन् भने फर्काउने र त्यही बस्न चाहनेलाई सुरक्षाको प्रत्याभूति गराउनु पर्नेमा जोड दिइयो। त्यस्तै माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले इजरायलमा संकटमा परेका नेपालीहरूको उद्धार बारे छलफल भएको भन्दै यस्ता घटनामा सबै पार्टी एकै ठाउँमा उभिने विषयवस्तु आएको बताएका थिए।
विवादास्पद अभिव्यक्ति दिँदै आएका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई अज्ञात व्यक्तिले काठमाडौँमा कालोमोसो दलेका छन्। राजधानीको एक होटलमा प्रसाईले दिउँसो 12:45 बजे पत्रकार सम्मेलन राखेका थिए। कार्यक्रममा हलबाट बाहिर लगत्तै उनलाई अज्ञात व्यक्तिले कालोमोसो दलेका हुन्। प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई झापामा ल्याएर राष्ट्रिय राष्ट्रियता, धर्म संस्कार र नागरिक बचाउ महाअभियान घोषणा गरेका थिए। त्यसयता उनले अन्य विभिन्न व्यवसायहरूलाई लक्षित गरेर विवादास्पद अभिव्यक्ति दिँदै आएका छन्। प्रसाई आफैले गत वर्ष फागुनमा बैंक तथा वित्तीय संस्थाका प्रमुखहरूलाई कालोमोसो दल्ने भनेर कालोमोसो दस्ता घोषणा गरेका थिए। प्रहरीले यसका केन्द्रीय संयोजक शम्भु थापालाई पक्राउ समेत गरेको थियो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले अन्तर्राष्ट्रिय व्यापार मेलाले उत्पादित वस्तुहरूको बजारीकरण गर्न ठूलो भूमिका निर्वाह गर्ने बताएका छन्। 9 नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2023 को सन्दर्भमा आयोजित पत्रकार सम्मेलनमा उनले उत्पादित वस्तुहरूको बजारीकरण गर्नका लागि वर्षेनी मेला आयोजना गर्दै आएको जानकारी दिँदै 50% भन्दा बढी बुकिङ भइसकेको बताएका छन्। उनले भने, हामीले करिब 300 जति सटर स्टलहरू बुकिङ हुन्छ भन्ने सोच राखेका छौँ। यसमध्ये चाइनाबाट 70वटा, इन्डियाबाट 80वटा, बङ्गलादेशबाट 40वटा र एनवाईए को तर्फबाट 30वटा गरेर करिब आधाभन्दा बढी नै बुकिङ भइसकेको छ।
चाइनाबाट चाहिँ करिब 70वटा, इन्डियाबाट चाहिँ करिब चाहिँ 80वटा, बङ्गलादेशबाट चाहिँ 40वटा र हाम्रो चाहिँ जस्तो एनवाइएफको चाहिँ तर्फबाट करिब 30वटा भनेपछि करिब करिब आधीभन्दा धेरै भन्दै बढी चाहिँ हामीले चाहिँ बुकिङ गरिसकेको चाहिँ कुरा म यहाँहरूलाई चाहिँ अब जानकारी चाहिँ गराउन चाहन्छु।
50% जति बुकिङ भइसकेको छ। उक्त मेला मङ्सिर 14 गतेदेखि 18 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा सञ्चालन हुने तय भएको छ। व्यवसायी दुर्गा प्रसाईले देश उद्योग धन्दा र कल कारखाना सबै सिद्धाएर तस्करी अड्डा र क्यासिनो खेल्ने ठाउँ जस्तो बनाएको टिप्पणी गरेका छन्। सोमबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले अहिलेका दलहरूले देशलाई सुन तस्करी गरेर उद्योग धन्दा कल कारखाना सबै सिद्धाएर तस्करी अड्डा र क्यासिना खेल्ने ठाउँ जस्तो बनाएको तर्क गरेका हुन्। उनले भने, यहाँ नक्कली पैसा र सुनको कारोबार हुन्छ। यो देश उद्योग धन्दा कल कारखाना सबै सकाएर तस्करी अड्डा क्यासिना खेल्ने ठाउँ जस्तो बनाएको छन्। हामी क्यासिनाको गोटी हौँ यिनीहरूको। विभिन्न नेताहरूको नामै लिएर गम्भीर आरोप लगाएका उनले उपसभामुख इन्दिरा राणा मगरले बाल मन्दिरबाट 5 जना बच्चा बेचेको दावी गरे। बाल मन्दिरको 17वटा बच्चा बेचिएकोमा 5वटा बच्चा उपसभामुखले बेचेको प्रमाण आफूसँग रहेको उनको दावी छ। उनले भने, बाल मन्दिरको 17वटा बच्चा बेचेको रहेछ। 17वटा बच्चा मध्ये 5वटा बच्चा पत्ता लाग्यो, कसले कहाँ बेचेको रहेछ। उपसभामुखले नै बेचेको प्रमाण मसँग सुरक्षित छ। कस्तो मानिस राखेर देश हाँक्न खोज्दै हुनुहुन्छ। व्यवसायी प्रसाईले केपी शर्मा ओलीले देशको सबै पैसा टावरमा र मानिस नै नभएको ठाउँमा जनकपुरमा राखेको रेलमा लगेर थुपारेको टिप्पणी गरेका छन्।
सारा देशको पैसा जति लगेर बुर्ज खलिफा बनाइदिएछ। सबै बुर्ज खलिफा, हरेक नगरपालिकामा बुर्ज खलिफा टावर। दमकमा अर्को बुर्ज दमक बनाइदिएको छ 22 तलाको। हेर्नुहोस् बुर्ज दमक। अनि त्यहाँबाट सत्य कुरा गर्यो भनेदेखि दुर्गा प्रसाई पागल खाएको दबाई खाँदैछ। के भनेको थियो? के भनेको थियो? सत्य कुरा गर्दा म पागल कि उहाँहरूको त्यो काम गर्ने मान्छे पागल? ल भन्नुहोस् त। पागल चाहिँ को? मान्छे नभएका देशमा रेल ल्याएर राखिदिएको छ। मान्छे त दुबई र साउदी अमेरिका पठाएको छ, रेल जनकपुरमा राखेको छ। त्यो पनि रेल ल्याएर राखेको छ, पटरी नै छैन।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले बाल सुधार गृह समस्या समाधानको लागि सबैको साझा प्रयास आवश्यक रहेको बताएका छन्। महिला तथा सामाजिक मामिला समितिको बैठकमा सोमबार भएको बाल सुधार गृहमा भएको तोडफोड र झडप बारेको छलफलमा उनले गृह, स्वास्थ्य, उद्योग लगायत सबै मन्त्रालयको प्रतिनिधि बोलाएर समितिले त्यही अनुसारको निर्देशन गर्नुपर्ने बताएका छन्। उनले भने, यो समस्याको समाधान मन्त्रालय एक्लैले गरेर केही हुँदैन। सुरक्षाको कुरामा गृह मन्त्रालय त्यहाँ हुनु पर्यो, त्यहाँभित्र स्वास्थ्यका कुरा पनि आउँछ, स्वास्थ्य मन्त्रालयको पनि प्रतिनिधित्व हुनु पर्यो, त्यहाँको बच्चाहरूलाई पढाउने काम पनि गर्नुपर्नेछ, त्यसको लागि शिक्षा मन्त्रालयको पनि प्रतिनिधि हुनुपर्छ, उद्योग मन्त्रालय मार्फत तालिमको व्यवस्था पनि हुनुपर्छ। यी सबै मन्त्रालयको प्रतिनिधि बोलाएर सरकारले त्यही अनुसारको निर्देशन गर्ने हो भने बाल सुधार गृहमा रहेका बच्चाहरूलाई पछि गएर असल नागरिक बन्नलाई मद्दत पुर्याउँछ। उनले सबै प्रकारको अपराध गरेका र 10 वर्षदेखि 26 वर्षको सबै बच्चाहरूलाई एकै ठाउँमा राख्ने भएको कारणले पनि धेरै समस्या देखिएको भन्दै सुधार केन्द्रको अवधारणा राम्रो रहेको बताएका छन्। उनले भने सबै प्रकारको अपराध गरेका र 10 वर्षदेखि 26 वर्षको सबैलाई एकै ठाउँमा राख्ने भएको कारणले पनि त्यहाँ समस्या देखिएको हो। लागू औषध गर्नेहरूलाई सुधार केन्द्रमा पनि लगेर राख्ने गरेको पाइन्छ। त्यसकारण सुधार केन्द्रको अवधारणा पनि छ। लागू औषधमा परेका कोही छन् भने उनीहरूलाई सुधार केन्द्रमा लाने हो भने केही सुधार हुन सक्छ। उनले सुधार गृहमा राख्नेहरूलाई उमेर समूहको आधारमा व्यवस्थित गर्नुपर्ने भन्दै यसका लागि बाल सुधार केन्द्रको सुधार आवश्यक रहेको बताएका छन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीकी अध्यक्ष पञ्चा सिंहले सबै तहका शिक्षक छनौट प्रक्रियामा खुल्ला प्रतिस्पर्धाको सुनिश्चितता माग गरेकी छन्। संसदमा छलफलको क्रममा रहेको विद्यालय शिक्षा विधेयक 2080 माथि अनेरा सोभिको साधारण धारणा सार्वजनिक गर्ने क्रममा सिंहले शिक्षकहरूको आन्तरिक प्रतिस्पर्धा 100% गर्ने व्यवस्था गलत भएको बताए। शिक्षा मन्त्रालयमा बसेर शिक्षकहरू सबैलाई 100% आन्तरिक प्रतिस्पर्धा गराउने गरी तुक सबै कुरालाई शिक्षा विधेयकको एउटा अङ्ग बनाउने गरी पेश भएको विधेयकको हामी विपक्षमा छौँ। आजको नयाँ पुस्ताका शिक्षकलाई प्रतिस्पर्धामा लैजानका लागि आन्तरिक प्रतिस्पर्धाका नाममा शिक्षा क्षेत्रमा सिन्डिकेट लगाउन पाइँदैन। नयाँ जेनेरेसनलाई शिक्षण संस्थाको नेतृत्व गर्न नपठाउने हो भने शिक्षा क्षेत्रमा नयाँ आयाम थप्न सकिँदैन। उनले भनिन्, यसका लागि हामीले भनेका छौँ, खुल्ला प्रतिस्पर्धाको सुनिश्चित गर र नयाँ प्रतिभालाई विद्यालय क्षेत्रमा प्रवेश गर्न पाउनुपर्ने वातावरण गर। शिक्षकको आन्तरिक प्रतिस्पर्धा 100% गर्ने भन्ने विषय गलत छ। अनेरा सबैले विधेयकमाथि आफ्नो धारणा सार्वजनिक गर्दै संसदमा छलफलको लागि प्रस्तुत विधेयक सार्वजनिक र निजी वैध प्रकृतिको शिक्षा प्रणाली कायम हुने गरी ल्याएको र निजी विद्यालयको सिन्डिकेट कायम गर्ने गरी मौलिक हक विरुद्ध रहेको आरोप लगाएको हो। संसदको सार्वजनिक लेखा समितिले 50 र 450 केजीका ग्यास सिलिन्डर बिक्री वितरण रोक लगाउन सरकारलाई निर्देशन दिएको छ। ग्यास उद्योगको गैर कानुनी रूपमा होटल लगायत औद्योगिक प्रयोजनका लागि 50 केजी र 450 केजीका सिलिन्डरहरू बिक्री वितरण गरेको भन्दै लेखा समितिले त्यसलाई रोक्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। सोमबार बसेको लेखा समितिको बैठकले उक्त निर्देशन दिएको हो। यसअघि लेखा समितिले 50 र 450 केजीका ग्यास सिलिन्डरको बिक्री वितरण बारे चासो राख्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई पत्र लेखेर 3 दिनभित्र जानकारी दिन भनेको थियो। तर हालसम्म पनि मन्त्रालयले जानकारी नगराएकाले सो सम्बन्धमा भए गरेका काम कारबाहीका कागजात सहित विवरण उपलब्ध गराउन समितिले निर्देशन समेत दिएको छ। त्यसैगरी यस्तै गैर कानुनी कार्यलाई तत्काल रोक लगाई गैर कानुनी कार्य गर्ने ग्यास उद्योगलाई कानुन बमोजिम कारबाही गर्न समितिको बैठक नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन गर्दछ निर्णयमा भनिएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले पारिवारिक इजालतले महिलाहरूको लागि विश्वासिलो न्याय प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्। काठमाडौँ जिल्ला अदालतमा जोबाट पारिवारिक इजालत सेवाको शुभारम्भ गर्दै उनले नेपालको इतिहासमै पहिलो पटक पारिवारिक इजालतको शुभारम्भ भएको भन्दै यसबाट महिलावादी भएर चल्ने मुद्दाहरूमा छिटो छरितो फैसला हुने बताएका छन्। उनले भने, हाम्रो न्यायिक प्रक्रियामा यो पहिलो पटक नै हो। यसले विशेष गरी महिलावादी भएर चल्ने मुद्दाहरूमा छिटो छरितो फैसला गर्न सक्छ। यसले महिलाहरूको लागि केही न केही विश्वासिलो न्याय प्रदान गर्न सक्छ भन्ने आशा छ। यस्तै उनले यो एउटा प्रयास मात्रै भएको भन्दै यसबाट सकारात्मक नतिजा आए बिस्तारै अरू अदालतहरूमा पनि सुरुवात गर्ने अठोटका साथ लागेको बताएका छन्। उनले भने, यो एउटा प्रयास मात्रै हो, यसबाट सकारात्मक नतिजा आयो भने यसबाट अरू पनि केही मुद्दाहरू थप्न सक्छौँ। महिलाहरूले अंश पाउन गाह्रो भएको अवस्थामा यो पारिवारिक इजालतले राम्रो काम गर्छ भन्ने लाग्छ। यसलाई बिस्तारै अरू अदालतहरूमा पनि सुरुवात गर्ने र यसलाई लागू गर्ने अठोट गरेका छौँ। अंश नाता कायम, घरेलु हिंसा सम्बन्धी मुद्दाहरू र बालबालिकाहरूको हित सम्बन्धी जोडिएका मुद्दाहरूलाई एउटा पारिवारिक इजालतको नामबाट यसको शुभारम्भ गरेको भन्दै यसले पारिवारिक क्षेत्रमा बढी काम गर्ने उनको भनाइ छ। समाचारको क्रममा मौसम खबर। मनसुन प्रणाली कमजोर बनेकाले तत्काल ठूलो वर्षाको सम्भावना नरहेको मौसमविदले बताएका छन्। तर मनसुन बाहिरिन नसकेकाले सुदूरपश्चिम, कर्णाली र लुम्बिनी प्रदेशको पश्चिमी क्षेत्र बाहेकका ठाउँको मौसम आंशिकदेखि सामान्य बदली भइरहेको छ। गण्डकी, बागमती र कोशीको पहाडी क्षेत्रका एक दुई ठाउँमा हल्का पानी परिरहेको पनि मौसमविद राजु प्रधानले जानकारी दिनुभयो। उहाँका अनुसार कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै र लुम्बिनी प्रदेशको एक वा दुई ठाउँमा मेघगर्जन र चट्याङ सहित हल्का वर्षाको सम्भावना रहेको छ। मनसुन बाहिरिसकेको सुदूरपश्चिम र कर्णाली प्रदेशको मौसम भने सफा छ। नेपालबाट पूर्ण रूपमा मनसुन बाहिरिन अझै 2-3 दिन लाग्ने अनुमान रहेको मौसमविदले बताएका छन्।
समाचारको क्रममा खेल खबर। एसियाले U19 premier cup खेल्न जाने नेपाली क्रिकेट टोलीको विदाई गरेको छ। नेपाल क्रिकेट संघ क्यानले काठमाडौँमा एक कार्यक्रम गरी टोलीको विदाई गरेको हो। राष्ट्रिय खेलकुद परिषदका कार्यवाहक सदस्य सचिव प्रकाश कसारीले टोलीको विदाई गर्दै जितको शुभकामना दिएका छन्। नेपाली टोलीलाई जितको शुभकामना दिन चाहन्छु। निजी क्षेत्रको लगानी बिना खेलकुद क्षेत्र अधुरो हुने भएको हुनाले उक्त लगानीको निरन्तरताको लागि पनि आग्रह गर्न चाहन्छु। उनले भने, कर्पोरेटवाला क्षेत्रमा मानिसहरूले एउटा एउटा संरचनाहरू बनाउनका लागि सरकारको तर्फबाट पहल कदमी र सहकार्यका लागि आह्वान गर्ने, बैंक तथा वित्तीय क्षेत्रसँग सहकार्य गरौँ भन्ने हिसाबले सुरुवात गरौँ भन्नेमा म छु। यो क्षेत्रभित्रको लगानीका लागि व्यावसायिक बनाउनका लागि लगानी सुनिश्चित गरेर अगाडि बढ्नको लागि पनि आह्वान गर्न चाहन्छु। यसरी हामी नयाँ तरिकाले अगाडि बढ्न सक्छौँ। टोलीलाई विदाई गर्दै क्यानका सचिव पारस खड्काले U19 टिमले गरेको प्रदर्शन सिनियर टिममा आउने महत्त्वपूर्ण बाटो भएकाले सबैलाई राम्रो प्रदर्शन गर्न शुभकामना दिए। नेपाली क्रिकेट टिमको इतिहास हेर्ने हो भने U19मा राम्रो गर्ने खेलाडीले नेपाली क्रिकेटमा लामो समय खेल्ने इतिहास बनाउने मौका छ। उनले भने, प्रिमियर कपको विजेता बनेमा नेपालले एसिया कप क्रिकेट खेल्न पाउनेछ। गत फेब्रुअरीमा नेपाललाई U19 विश्वकपमा छनौट गराउने खेलाडीले नै एसिसी प्रिमियर कप खेल्दैछन्। बिहिबारदेखि सुरु हुने प्रतियोगितामा सहभागी 16 टिमलाई 4 समूहमा विभाजन गरिएको छ। नेपालले समूह चरणमा बहराइन, साउदी अरेबिया र इरानसँग खेल्नेछ। त्यस्तै नेपालले काभा भलिबल च्यालेन्ज कप 2023मा विजयी सुरुवात गरेको छ। श्रीलङ्कामा सोमबार बेलुकी भएको उद्घाटन खेलमा नेपालले बङ्गलादेशलाई 3-1 को सेटले हराएको थियो। नेपालले पहिलो सेट 25-20 ले जित्यो। त्यस्तै दोस्रो सेट नेपालले 25-19 ले गुमायो। त्यसपछि तेस्रो र चौथो सेट क्रमशः 25-23 र 25-21 ले जित्यो। अब नेपालले असोज 23 गते श्रीलङ्कासँग, असोज 24 गते अफगानिस्तानसँग, असोज 26 गते साउदी अरेबियासँग र अन्तिम खेलमा असोज 27 गते उज्बेकिस्तानसँग खेल्नेछ। 6 टोलीको सहभागिता रहेको च्यालेन्ज कप असोज 28 गतेसम्म चल्नेछ। राउन्ड रोबिन लिगपछि अङ्क तालिकाका शीर्ष 2 टोलीले फाइनल तथा त्यसपछिका दुईवटा टोलीले तेस्रो स्थानका लागि खेल्नेछन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।
धेरै मान्छेले के कुरा गरे भने ए सरकारमा किन गयो तिमीहरू भन्ने कुरा पनि गरे। तर हामी यदि सरकारमा नगएको भए आज पिपिए भन्ने हुन्छ, झन्डै 4 खर्बको बजेटको कुरा हो, झन्डै 1500 मेगावाटको पिपिए हामीले 1 रुपियाँ कमिसन भ्रष्टाचार नगरिकन यी मन्त्रीहरूले 10 वर्षदेखि अट्काएको प्रोजेक्ट हाम्रो अध्यक्षज्यूको नेतृत्वमा अस्ति हामीले त्यो गरेर देखायौँ। यो चाहिँ सरकारको नयाँ काम हो। सरकारमा गइसके पछाडि तपाईँको भ्रष्टाचार गर्न भएन, सरकारमा गएपछि अपराध गर्न भएन, सरकारमा जानु नै अपराध चाहिँ होइन फेरि है। यो कुरालाई पनि हामीले बुझ्न पर्यो। अब मैले अब धेरै कुरा केही गर्नु छैन, तपाईँहरू सबै आउनु भएको छ, एकजुट बन्नुहोस्, युनाइट बन्नुहोस्, एकता बन्नुहोस्, राम्रोसँग एकजुट बन्नुहोस्। र हामीले सोचेको, तपाईँ हामीले सोचेको, हामीले राजा किन मागिरहेछौँ त? अब धेरैले के सोचेका छन् भने यिनीहरू राजाका नजिक छन् त्यही भएर राजा मागेका छन्। होइन, हामीले राजा मागेको के का लागि होला त? के हाम्रो चुनावमा राजा खटिनु भएको छ त? छैन नि। हामी त एक्लै एक्लै चुनाव लडिराखेका छ पार्टी। हाम्रो पार्टीले राजा माग्नुको एउटा मात्र कारण के हो भने यो देशको राष्ट्रिय सुरक्षाका लागि, स्थायित्वको लागि र हाम्रो राष्ट्रिय एकताका लागि राज संस्था बाहेक अरूले राष्ट्रिय एकता गर्न सक्दैन, यो राज संस्थामा मात्रै छ भनेर हामीले राजा मागिरहेछौँ। त्यो आज देखा परेको छ। आज हामीलाई अवस्था छ। अब अहिले मात्र सरकारले एउटा गल्ती गरेको छ, हमासले हाम्रा मान्छेलाई पक्राउ गरेर राखेको छ। अहिले जो आतङ्कवादी समूह, प्यालेस्टाइनी आतङ्कवादी समूह जुन हमास हो, हमासले चाहिँ हाम्रा मान्छेलाई चाहिँ अहिले आक्रमण गरेर मात्र होइन कि गिरफ्तार गरेर उसले आफ्नो कब्जामा लगेको छ। आज मात्र एउटा भिडियो मगाएको छ, त्यो भिडियो हेर्न नसक्ने अवस्थामा छ। एउटा कोठाभित्र लगेर बम हानेर बाँकी रहेका मान्छेलाई बन्दुक हानेर मारिएको छ। तर हमासले चाहिँ हाम्रा मान्छे लगेर थुनेर राखेको छ, अनि सरकार चाहिँ हमासलाई आतङ्कवादी हो भनेर भनिराखेको छ। अब त्यो हमासले थुनेका मान्छे फेरि मार्दैन? सरकारले यस्ता साना साना कुरामा पनि ध्यान नपुर्याएर आज नेपालीहरूको अवस्था यो भएको छ, हुँदा खाँदाको देश बिगारेका छन्। त्यही भएर हामीले राज संस्था के का लागि मागेका छौँ भने राष्ट्रिय एकताका लागि र विदेशीहरूलाई झुकाउनका लागि यदि कसैले काम गर्न सक्छ भने त्यो राज संस्था बाहेक अरूले गर्न सक्दैन भन्ने हाम्रो ठम्याइ छ। त्यसको लागि हामीले गरेका छौँ। अर्को हामीले प्रदेश खारेजको कुरा उठाइराखेका छौँ। अनि तपाईँहरू भन्नु होला प्रदेशमा चुनाव पनि लडिरहेको छौँ। अब हामीले चुनाव नलडेर खारेज गर्न पनि त सकिँदैन। हामी यो सङ्घीय संसदबाट बहुमतका साथ आयौँ भने पहिलो एजेन्डा प्रदेश खारेज के का लागि गरिरहेको छौँ भने यो देशमा दुई तहको सरकारको आवश्यकता छ।
एउटा स्थानीय तहको आवश्यकता छ, एउटा सङ्घको आवश्यकता छ, तर प्रदेशको आवश्यकता छैन। यो प्रदेश चाहिँ बोझिलो भयो, यो सेतो हात्ती भयो। यसले झन्डै अहिलेको तपाईँको 2 वर्षमा, यो अहिलेको झन्डै 2 वर्षमा मात्र होइन कि अहिलेको यो 6-7 वर्षमा चाहिँ 2 खरब रुपियाँ तपाईँको 2 खरब रुपियाँ आम्दानी छ प्रदेशको, 8 खरब प्रशासनिक खर्च छ, 6 खरब रुपियाँ प्रदेश पालेर हामीले घाटाका साथ चलिरहेछ। हामीले वैदेशिकको ऋण ल्याएर अब प्रदेश पाल्न सक्दैनौँ, यो प्रदेश खारेज गर्नुपर्छ भनेर लागेका छौँ। र यसका लागि चाहिँ अब अहिले हाम्रो शक्तिले पुगेको छैन। अब हामीले सडक आन्दोलन गरेर हुन्छ कि संसदबाट बहुमत पुर्याएर हुन्छ कि संविधानका धारा चेन्ज गरेर हुन्छ कि प्रदेश पाल्न सक्दैनौँ, प्रदेशलाई खारेज गर्ने हाम्रो एजेन्डा हो। त्यसलाई हामी यथाशीघ्र रूपमा अगाडि बढाउँछौँ भन्ने हाम्रो धारणा छ। अब अर्को कुरा रह्यो, हामीले अब आज कति छ ल सुन्नुहोस् त, अहिले मात्रै नेपाली विद्यार्थीहरू, विदेश पढ्ने विद्यार्थीले 1 खर्ब रुपियाँ नेपालबाट लगेर गइसक्यो। हामी 14 खर्ब वैदेशिक ऋण अहिले हामी व्यापार घाटामा छौँ। झन्डै अहिले हाम्रो 23 खर्ब रुपियाँ वैदेशिक ऋण पुग्यो। अनि यो ऋण भनेको त अहिले के लाग्छ भने तपाईँलाई, ए हामीले तिर्नु पर्दैन, के छ होइन, आराम छ, हामीलाई तिर भनेको छैन। होइन, हरेक वर्ष सरकारले 4 खर्ब रुपियाँ त यो वर्ष मात्रै वैदेशिक ऋण तिरेको छ। त्यो पैसा कहाँबाट आउँछ भने तपाईँ हामीको करबाट। यदि त्यो ऋण तिर्ने पैसा बाहिर नगइदिएको भए आज बाटो बन्थ्यो, यहाँ एयरपोर्ट बन्थ्यो, यहाँ घर बन्थ्यो, टोल बन्थ्यो, पानी बन्थ्यो, बिजुली बन्थ्यो। तर अहिले हामीले इन्डाइरेक्ट ट्याक्स यति धेरै तिरेका छौँ कि त्यो तिर्दाखेरि पनि अहिले हामी बसेका छैनौँ। आज भारतमा 10 लाख रुपियाँ पर्ने गाडी यहाँ 60 लाख पर्छ। त्यो त हामीले कर तिर्या हो नि त। अब कर तिर्या भने चाहिँ फेरि के सम्झिनुहुन्छ तपाईँहरू? घरमा ट्याक्स अफिसरहरू त आएको छैन, कर कार्यालयमा गएर तपाईँ लाइन त लागेको छैन। तर कसरी भने आज 10 लाख पर्ने भारतका गाडी, भारतमा 10 लाखमा पाइने गाडी हामी 60 लाखमा किनिराखेका छौँ। बाँकी रहेको 50 लाख रुपियाँ त सरकारलाई कर बुझाइराखेका छौँ। त्यो पैसा सरकारले विकास खर्चको सट्टा विदेशीको ऋण तिरिराखेका छ। त्यो कहीँ न कहीँ इन्डाइरेक्टली रूपमा हामीले नै तिरेको यो ऋण कम गर्नका लागि प्रदेश पाल्नु आवश्यकता छैन भन्ने छ। अब यसैका लागि हो। अब अध्यक्ष आउनुभयो, आज सदन छ, हामी छिटो जानुपर्ने छ, अब तयारी पनि गर्नु छ संसदको। र तपाईँ सबैलाई हार्दिक मङ्गलमय शुभकामना गर्दै र यसलाई अझै व्यापकताका साथ अगाडि बढाउनुहोस्। तपाईँ हाम्रो साथ होस् र हामी जनतासँग जोडिनुपर्छ, पार्टी पार्टी मात्र भनेर हुँदैन भन्ने लाग्छ। अब जनतामा जोड्ने कार्यक्रमहरू, अब यहाँ जिल्ला अध्यक्ष हुनुहुन्छ आनन्द अधिकारी, यहीँको रैथाने बासिन्दा हुनुहुन्छ, हाम्रो अहिले प्रवास विभागको प्रमुख, अन्य हाम्रो यहाँ मुस्कान दाईहरू सबै देखिराखेका छौँ, विमल खड्का, हाम्रो विनोद खड्काहरू सबै, अब सबिन दाईहरू, उहाँहरू अहिले मैले अलिकति देखिरहेको छैन यहाँ। सबै मान्छेहरू चाहिँ एकजुट भएर, युनाइट भएर हामी अगाडि बढ्यौँ भने आउने चुनावमा हामीले चुनाव जित्नका लागि मात्रै, 84मा चुनाव जित्नका लागि मात्रै एजेन्डा होइन कि 84मा अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नका लागि हामी अगाडि बढ्नुपर्छ, सिर्फ चुनावमा भोट काट्नका लागि होइन। यो कुरा तपाईँहरूले बुझ्न पर्यो। हस्, म यति भन्दा बिदा भएँ। सबैलाई जय राष्ट्रवाद।